मासु बङ्गुरको मासु यतिको भएछ है साथीहरू, खतरा भएछ नि त हो। अब जसले महकाएको छ त्यसले हात त चाट्नै पर्यो, मासु चाख्न पर्यो एउटा।
आइपुग्यो।
भाँडा माझ्दैछिन्, देखाउँछु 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 देखाउँछु। के छ मासु त्यहाँ लाकै छ क्यारे होइन? ए थल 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 थल
सम्झनाको लागि यो चाहिँ।
हेलो नमस्ते everyone, welcome back to my new day new vlog। म हजुरलाई स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु भन्दै आजको भिडियो सुरुवात गर्न गइरहेको छु। अनि हजुरहरूले अगाडिको थम्बनेल टाइटल हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो आज म के को भिडियो बनाउँदैछु भनेर। अब स्पेसली कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो फुपू, मेरो पुसै, मेरो काका काकी बहिनीहरू सबैजना चाहिँ बाहिरबाट आउनुभएको छ। सबैजनालाई चाहिँ आज खाना खाना चाहिँ हाम्रो घरमा बोलाएको छ। त्यही भएर आज म स्पेसली मेरो फुपू पुसै, काका काकी बहिनी सबैजनालाई चाहिँ अब मिठो मिठो खाना बनाएर खुवाउन गइरहेको छु। हामी टोटल 18-19 जना चाहिँ हुन्छ होला। को को भन्दाखेरि चाहिँ मेरो काका काकी अनि बहिनी, काका काकी बहिनी, अनि कान्छा पुसै र कान्छी फुपू, माइलो पुसै र माइली फुपू, अनि दिदी भेना, अनि दिदी भेना बजै, अनि हामी घरको परिवार छ 6-7 जना, अनि बुहारीको पनि आमा अनि दिदी आउनुभएको छ कि। अस्ति बहिनीले चाहिँ बाहिर छोड्न जानको लागि उता मुस्ताङबाट आएको थियो। अनि सबैजना यहीँ नै छ। त्यही भएर अहिले चाहिँ सबैजना भएको बेलामा चाहिँ सबैजनालाई खाना खुवाऊँ भनेर सबैजना छुट्टीमा आउनुको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो बाजे बित्नु भएको चाहिँ अब ठ्याक्कै 1 वर्ष हुन्छ नि त, त्यही पूजामा आउनुभएको हो। अनि हरेक वर्षचोटि आउँदाखेरि मेरो फुपूहरू दिदीहरू सबैजनाले केही न केही त मलाई ल्याइदिनुहुन्छ, माया गर्नुहुन्छ। अनि उहाँहरूले दिएपछि त मैले पनि त केही दिउँ भनेर मैले पनि फुपूहरूको लागि चाहिँ कुर्ता किनेर ल्याएको छु। अब मन पराउनु हुन्छ हुँदैन, अब धेरै महँगो दिन नसके पनि यो सानो गिफ्ट मेरो तर्फबाट। अनि यो अहिले देखाउनुको कारण चाहिँ के भने अहिले पछि म भ्याउँदिनँ नि त, किनभने अब फुपूहरूले दिएपछि त खोलेर हेर्न मिल्दैन, त्यही भएर म तपाईँहरूलाई चाहिँ देखाउँछु है। यो चाहिँ पिङ्क कलरको कुर्ता छ, यो चाहिँ कस्तो राम्रो छ, अब खोलेर देखाउन झ्याउला। यो चाहिँ माइली फुपूले, किनभने एकदमै झिलिमिली मन पराउनुहुन्छ मेरो माइली फुपू चाहिँ एकदमै। म पनि त्यस्तै हो, मलाई पनि कपडाहरू त साथीहरू यस्तो झिलिमिली कपडाहरू मनपर्छ। पङ्खा बालेको छ, डिस्टर्ब आयो होला, माइन्ड नगर्नु होला। अनि यो पिङ्क कलरको चाहिँ मेरो माइली फुपूलाई। अर्को रहेको छ यो चाहिँ बहिनीलाई, व्हाइट कलरको हो, राम्रो छ यो कुर्ता पनि। यो नि बहिनीलाई, यो चाहिँ बहिनीलाई। अनि यो ग्रिन कलरको चाहिँ मेरो काकीलाई, किनभने काकीले चाहिँ फेरि ग्रिन कलरको एकदम मन पर्दो रहेछ क्या, त्यही भएर मैले काकीलाई चाहिँ ग्रिन कलरको किनिदिएको छु। किनभने हिजो अस्ति हामी सपिङ गर्न जाँदाखेरि काकीले चाहिँ जे कुरा पनि ग्रिन मन पर्दो रहेछ क्या, त्यही भएर मैले चाहिँ काकीले ग्रिन कलरको किनिदिएको छु। अनि त्यसपछि रह्यो यो चाहिँ कस्तो हो, यो चाहिँ मेरो कान्छी फुपूको लागि रेड कलरको, यो नि राम्रो हो। खै कान्छी फुपूले चाहिँ यस्तो मन पराउँछ कि मन पराउँदैन थाहा भएन, तर अब मन परायो भने साट्न पाइन्छ, त्यही भएर यो रेड कलरको चाहिँ कान्छी फुपूलाई। अब लास्ट रहेको छ, यो लास्ट रहेको चाहिँ यो चाहिँ दिदीलाई, यो चाहिँ दिदीलाई। यति नै हो साथीहरू मेरो कुर्ता गिफ्ट फुपूहरूलाई दिदीहरूलाई चाहिँ यति नै छ। त्यही नै हो, अब मन पर्नु हुन्छ हुँदैन, महँगो किन्न नसके पनि अब राम्रो मानेर लगाइदिनु होला। अनि ए साँच्ची यो चाहिँ के हो भने खास मैले मात्रै किनिदिन्छु भनेर सोचिरहेको थिएँ। अनि हिजो हामी सपिङमा गएको थियौँ नि त बुहारी र म, अनि बुहारीले पनि म पनि सेयर गर्छु भनेर चाहिँ यो बुहारी र मेरो तर्फबाट चाहिँ फुपू दिदीहरूलाई चाहिँ किनिदिएको छु। ल साथीहरू अब धेरै कुरा नगरिकन अब खाना बनाउनतिर लागौँ, किनभने अहिले बेलुका 5 बजीतिर आउनुहुन्छ सबैजना, त्यही भएर अब हामी ढिलो नगरिकन खाना बनाउनतिर लागौँ। हेलो बाबा,
हेलो बाबा।
ल साथीहरू, अब ढिलो नगर्नु, म चाहिँ खाना बनाउनुतिर लाग्छु। यता हुनुहुन्छ हाम्रो मम्मी, भाँडा माझ्दै छिन्। देखाउँछु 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 देखाउँछु। के छ मासु ज्यान लाएकै छ क्यारे होइन? ए थल थल, ए थल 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 थल। यो चाहिँ भैँसीको मासु है साथीहरू, 4 किलो। अनि बङ्गुरको मासु पनि छ। पहिला पकाउन पर्यो नि त मासु, अन्त नि साथीहरू। भैँसीको मासु बनाउनु छ, बङ्गुरको मासु बनाउनु छ, अचार बनाउनु छ, अनि आलुदम बनाउनु छ। बिस्तारै बिस्तारै सबै बनाएको देखाउँछु म तपाईँहरूलाई। अरू बेलामा पनि मैले नै हो बनाउने घरमा पाहुना पासो भयो भने मैले नै हो बनाउने। सबैले खाना मिठो बनाउँछ भन्छ, अब फकाएको कि के हो थाहा भएन। तर होइन, मेरो साथीहरूले चाहिँ, साथीहरू जसले पनि खाएको छ सबैजनाले त्यो मिठै भन्छ। के यतिकै ढाँटेको सबैजनाले। अब यहाँ दुईवटा उसमा मासु बनाउन गइरहेको छु म चाहिँ साथीहरू। यतापट्टि मैले कुकरमा पनि किन पकाउनु लागेको भने साथीहरू, त्यो एउटै भाँडामा अट्दैन नि त, अनि सानो कराईमा नअटेको कारणले गर्दाखेरि चाहिँ कुकरमा चाहिँ त्यो फ्राई मात्रै गरेर पछि फेरि एकैचोटि मिक्स गरिदिने भनेर चाहिँ छुट्टै छुट्टै फ्राई गर्नु लागेको हो कि। फेरि यसलाई चाहिँ फेरि अन्यथा नसोच्नु होला कस्तो कुकरमा नि मासु बनाएको भनेर। हुन त कुकरमै बनाउँछ हो भैँसीको मासु सिटी हानेर, तर पनि अनि फेरि तपाईँहरूले सोच्नु होला कराई पनि कस्तो कालो भनेर नसोच्नु होला, किनकि अब नेपालीहरूको घरको भाँडाहरू सबै यस्तै त हुन्छ नि होइन। पकाउँदा पकाउँदा अब पुरानो भइसक्यो, अब नयाँ त छ तर पनि नयाँ किन युज गरिराख्ने। अब यति धेरै 4-5 किलो मासु एउटा सानो कराईमा पनि अट्दैन, त्यही भएर सबैभन्दा ठुलो भाँडा चाहिँ हाम्रो यही नै छ। त्यही भएर हामीले प्रायः मासुहरू बनाउँदाखेरि चाहिँ यही नै युज गर्छौँ, त्यसलाई चाहिँ अन्यथा नसोच्नु होला। यो दुईवटा भाँडामा बनाउनुको कारण चाहिँ एउटै भाँडामा अटेन 4 केजी मासु, अनि त्यही भएर यता कुकरमा बनाउनु लाग्यो क्या। फेरि कस्तो पन्त लगाएर नगर्नु हो भनेर भन्नु कि हात सात धोएर हात धोएर गऱ्यो भने फेरि अब यसलाई एकछिन छोपिदिनुपर्छ, अनि पानी निस्किन्छ। अनि मेरो दिदीलाई चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु, चिनाउन गइरहेको छु। मेरो दिदी चाहिँ यहाँ साइडमा हुनुहुन्छ। ल है, म देखाउँछु है। ल
ल अनुको दिदी मै हो,
यहाँ चाहिँ मेरो आफ्नै दिदी, मेरो मम्मीको आफ्नै भुँडीबाट चिरेर त होइन, मेरो मम्मीको आफ्नै एउटै कोखबाट जन्म लिएकी मेरी दिदी।
जेठी दिदी, सबैभन्दा ठुलो दिदी। कतिवटा कोख हुन्छ? एउटा कोख त हुन्छ नि। कतिवटा कोख हुन्छ? एउटा कोख त हुन्छ नि। एउटा कोखबाट त जन्मिने हो, कतिवटा कोख हुन्छ?
होइन भन्नको मतलब त अर्को कोखको होइन, त फेरि यहाँ फेरि त भन्ला फेरि दिदीलाई फेरि हामी त त र म त चल्छ, त्यही होइन कि अर्कै हुन्छ नि त, अर्कै आमाको भन्छ नि त कोही कोहीले, तर अर्कै आमाको चाहिँ होइन, हाम्रो दुइटाको एउटै आमा मेरो दिदी।
एउटै कोख भन्नु नि।
जेठी दिदी कान्छी
म चाहिँ कान्छी, अनि मेरो भाइ, अनि तपाईँहरू चाहिँ मेरो अरू अरू भ्लगमा चाहिँ अब भाइलाई देखिरहनुहुन्छ, मलाई देखिरहनुहुन्छ।
सबैलाई देख्छ, मलाई मात्रै देख्दैन। अनि म चाहिँ यस्तो हेरेर रुन्छु के, म मात्रै छैन भनेर।
छ्या
एक हप्ताको लागि मात्रै छुट्टी आएको, सकियो, खत्तम।
कहिले काहीँ के एक हप्ता। अब दिदी चाहिँ पूजा सकिने बित्तिकै जानुहुन्छ, अनि त्यही हो।
Bye bye.
के भन्छौ त नि, अनि
सेयरिङ एन्ड केयरिङ होइन, मेरो बहिनीको चाहिँ सेयर गरिदिनु होला, अनि भ्युज गरिदिनु होला, अनि ट्याप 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 गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सब्सक्राइब भन्नु।
सब्सक्राइब है। अब के यिनीहरूलाई पो थाहा हुन्छ त, बनाउनुलाई आफूलाई थाहा हुँदैन। हामी बरु बाहिर विदेशमा काम गर्छ, केही थाहा हुँदैन।
अनि
यिनीहरू नेपालमा बस्नेलाई चाहिँ हो खानाको चिज है, आमा आइटम आइटम ड्रेस भने त्यस्तै। हामी त बाहिर भन्ने मात्रै हो, काम टु घर, घर टु रुम, त्यही हो।
के त नि त्यसै पैसा कहाँ कमाउनु सजिलो छ नि, हामीलाई पनि गाह्रो छ नि, सुटिङमा कति गाह्रो हुन्छ। हामी दिदीको फेरि पहिला फेरि केटाको कस्तो हुन्छ कि।
अस्ति भदिनीले यसरी युगेशको छोरीले तपाईँ त कस्तो केटा जस्तो हो कि पुपु अरे।
अनि साथीहरू, अनि हामी चाहिँ दिदी र बहिनी चाहिँ एकदमै डिफ्रेन्ट छौँ। दिदी चाहिँ एकदम सिम्पल, अनि यस्तो फ्याङ्ला हुन्छ।
म नक्कल पार्दिनँ।
मलाई फेरि हरेक कुरोमा अलिकति नक्कल पार्न पर्ने, अलि ठाउँ अनुसारको ड्रेस गर्न पर्ने, अलिक नक्कली चाहिँ सबैले त्यही नै भन्छ कि। अनि अलिकति दिदी एउटै कोखबाट एउटै दिदी बहिनी पनि कस्तो डिफ्रेन्ट हो भनेर भन्छ कि। अनि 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 के
अनि अब यो चुइया पैसामा यस्तै, म चाहिँ अलिक फुलमासे छु क्यानी, यसले एक एक रुपियाँको हिसाब गर्छ, म चाहिँ ए भइरहोस् खाइरहोस् भन्ने हुन्छ। यस्तै छ हो जिन्दगी छ है।
त्यस्तो त छैन, चुइया त छैन भयो, चुइया त तर चुइया त छैन, त्यो आफूले कमाएको त अलिकति सेभ त गर्नु पऱ्यो नि त, त्यो सेभ नगर्दा
त्यही सेभ नभएर कङ्गाल भएको छु।
के त्यो तपाईँहरूले पनि चुइया त हुनु, तर जातिविधि चुइया चाहिँ होइन, तर आफूले खर्च गर्ने अलिअलि चाहिँ खर्च गर्नुपर्छ, तर आफूले चाहिँ पैसा चाहिँ सेभ गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब अरूलाई चाहिँ
तेरो पो बिहा भएन, मेरो त बिहा भएको छ, छोरा छ, पाल्नु पर्यो। दुईटा दुईटा छोरा छ, एउटा बुढा छ, एउटा छोरा छ।
त्यही बिहा गर्नुभन्दा अगाडि त्यही त सेभ गरेको त नि पैसा भोलिपर्सि के त मेरो पनि बच्चा हुन्छ कि बच्चा हुन्छ कि बच्चा त स्योर हो
बिहा भएर त बच्चा हुने, बिहा नहुने बच्चा हुन्छ कि रे? बिहा गर्नु न, अर्को 9 महिनापछि त बच्चा पाइहाल्छ तैँले।
के छ नि, बिहा नहुँदै बच्चा
बड़ा हरामी हो बेटा।
बिहा नहुँदै बच्चा पाइहाल्छ, सिङ्गल मदर।
कस्तो हुन्छ होला है।
के हुने नि, कस्तो हुन्छ, पारा देखायो भने बल्ल कस्तो हुन्छ होइन?
यो के भन्छ, यो जुनी त मेरो बिहा हुँदैन जस्तो लाग्छ मलाई। बिहा नै
आँट गर्नु पर्यो नि, आँट गरे पो हुन्छ त। आँट गर्नु पर्यो नि, आँट गरे पो हुन्छ त।
बात तो सही है।
आँट
आँट गर्नु पर्यो, अनि बिहा गरेपछि 9 महिनापछि त फुत्तै पाइहाल्छ। त्यही हो। हेर भाइ, हेर के छ विचार, के छ विचार?
विचार विचार अब विचार गर्दै गरौँला। ल साथी
दिदी यहाँ मेरो छोरा पनि यसले हुर्कायो, भदिनी पनि यसले हुर्कायो, कहिले हो बिहा गरेर बच्चा पाउने? अझै तरुनी भएर ठिक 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 परेर हिँड्छ।
के अन्त है, अब हुनै पऱ्यो नि। अब
राजकुमार, राजकुमार हुनेवाला बुढा भन्न, हुनेवाला बुढा कहाँ छ होला?
होला नि कुनै ठाउँमा त होइन, कुनै काप्चामा बसेको छ होला, तर के छैन अब हुन लेखेको छ भने जसरी नै हुन्छ, हुन लेखेको छैन भने हुँदैन। मेरो बिचमा म त यहाँ माइक राखेको जस्तो लाग्यो भाइ।
लुजा
त्यही होला साथीहरू, ल धेरै कुरा नगरिकन मेरो दिदी यी नै हुन् है। कस्तो लाग्यो यसो कमेन्टमा कमेन्ट लेखिदिनु होला।
म चाहिँ अलि नराम्री छु, यो चाहिँ अलि राम्री छ, म चाहिँ अलि यस्तो नक्कल सकल पार्दिनँ है।
राम्रै छ भयो। यसमा चाहिँ हामी दिदी बहिनीको फेस एउटै छ कि छैन यसो कमेन्ट गरिदिनु ल।
ठिकै छ त्यतिकै हो, मैले त्यही हो।
है पहिलाको हो के बालेरिना कापुचिना।
एउटा एउटा गर्नु फर्कन अब फेरि के अरे के हो
ल
बालेरिना कापुचिना, बालेरिना कापुचिना।
भयो यस्तै
ए पोल्ला उता उज्यालो छ।
ल
ठुलोलाई चाहिँ कति
ल
हेर न, यो यता गरेर नि लगाउनु चाहिँ, यो यता गरेर नि लगाउनु।
पापा हाने पछि डढिहाल्छ है फेरि।
त्यो त दुईतिर गर्नु पर्छ नि। मेरोले त आउँदैन, मेरो त कहिले फुलिन, मेरो पनि कहिले फुलिन।
गर्मी भएको बे
किन गर्नु फुल्छ?
पाएन बा उस प्लास्टिक।
किन्नु पर्छ कि छैन यहाँ प्लास्टिक किने नले हो नि।
मेरो नि पहिलाको जुत्ता थिएन, यसरी लगाउनु, यसरी लगाउनु, यसरी।
पापा
मोबाइल नजिक नलैजा, धेरै नजिक
अन्त नि
के न फिच्ने
झ्याप्पै आगो टिप्छ।
सक्यो। यहाँको पापडले गर्दाखेरि यहाँ मेरो मासु डल्ला फेरि यता मासु हेर्दै फेरि यता पापड हेर्दै अब प्लाउनको पालो। अर्को उस
आगो मैले सानो गरेको के
होइन होइन कति धेरै गरी कि डराउँछ अब भाइ। ल ए प्रभु ल गइस। ए
ल तैँले यता गर्दा यता
ए
ल
ल गर गर यता ल हाल अलिअलि हान्यो कि भयो छोडेको चाहिँ नहाल।
हेर यता हाल्छ हो फरेरै भयो त हौ, कस्तो मजाको भएको है।
ओ my God गर्मी भयो भन्दा अझ आलो अलिक शीतल छ।
अझ अलिक शीतल लाग्ने भयो। हामी मारिबाट शीतल लाग्यो मलाई त। ए पकाइराख्ने भएर नि तैँले मेसो पाएको भने कि मेसो पाउँछ नि त। यतिखेर पाउँछ
ए खसाली ढङ्गसँग अरे छोज्याले कि मजाले
मगर नि हो, मगरको टोन लिएछ त्यसले त बा।
खोइ खस्यो झन् त्यसो भएको त मेरो पो खसिरहेको हाल हाल।
खै छोरीले चाहिँ अब छोजाले कि मजाले भनेछ ल है, विचार गर बा। ज्या ज्या हजुर।
ए आमा के भयो मासु डढे नि छैन यार।
ए
के भयो मेरो मासुको हालत? माग्दैछ रातो रातो भएछ। के हो यताको त पानी सुकेन त। थको लाग्यो साथीहरू। यहाँ पापड रेडी भइसकेको अवस्था हो नि त गाइस। आयो पापड, पापड ले लो पापड। अय्या चाकमै हिर्काएँ भाइ। ल हेर बरान्दा गर्मी भयो है साथीहरू। अब यहाँ अचारको लागि यहाँ छोपेछु, यो नचलै हिजो एकछिन। यो अचारको लागि यहाँ पानी छोपेछु अलिअलि। अघि नुनहरू छोप्दै थिएँ नि त है, यस्तै पानी निस्किन्छ कि देख्नुभयो। यो पानी फालिदिने। ए के हेरेको। अनि आलु चाहिँ उसिनेर रेडी पारिसकेको छु। अनि खोर्साएर एकैचोटि बनाइदिन्छु म आलुदम र काँक्रोको अचार। पसिना भएर पसिना आयो। अब बङ्गुरको मासु बनाउँछ अनि पुलाउ अनि चटनी अनि सक्यो। अनि अब यो कस्तो सेतो देखेको।
तेल यता आउनु तेल सकियो।
के भन्न चाहनुहुन्छ त एक दुई शब्द? भुँडी पल्टाएर,
केही पनि छैन
नाइटो र भुँडी पल्टाएर के भन्न चाहनुहुन्छ? भन्नु भन्नु।
कुरो, केही पनि छैन। आज चाहिँ भन चाहिँ मेरो चेली बेटी ज्वाइँहरूलाई यहाँ खुवाउने कार्यक्रम भइरहेको छ। अब तकरिबन चाहिँ सबै कुरा पाकिसके जस्तो छ। अहिले कति बजेको छ त्यो
सानो तेल लिएर आउँदा मान्छे त्यहाँ छ तेल,
अहिले खै 2 बजे होला।
मलाई थाहा भएन।
फ्रिज मुनि छ तेल।
भरे पाहुनाहरू 5 बजेको समयमा आइपुग्ने भन्ने कुरो छ।
त्यति बेलासम्म ठिक्क पार्नु पर्यो हामीले।
त्यस बेलासम्म चाहिँ रेडी हुनु पर्यो, त्यही हो।
रेडी पानी चाहिँ को?
Mrs Anuta Gurung,
Mrs?
Miss Anita
ए miss Anuta Gurung.
ए फ्रिज मुनि छ त। अँ त्यही हो,
मिसेस रे के हो? के
त्यो तोरी तेल त्यही हो, फुलको तेल त्यही त नि फुलको तेल।
तोरीको तेल होइन फुलको तेल गर्नु उहाँ है। त्यो अँ यो फुलको तेल ल। आयामा लो साथीहरू यता बन्दैछ अब बङ्गुरको मासु, त्यसपछि पुलाउ।
कति भिजाउने हो?
थका लागेर एकछिन रेस्ट गर्नु साथीहरू। त्यो कति बेर लाग्छ? पालो बङ्गुरको मासुको पकाउन पर्यो नि त। आमा चौटा नि कत्रो कत्रो गरेको त नि यार। यस्तै थाक्यो यार गाइस। आज फेरि यही बेलामा हाम्रो बुहारीको दाइ बितेको नि ठ्याक्कै एक वर्ष भयो नि त। अनि त्यति पूजामा गएको छ कि खास हिजो गर्ने भनेको शुक्रबार, हिजो फेरि नभ्याउने भनेर आज शनिबार गरेको। दुःख पाइयो। सबैजना मिलेर गरेको एकैछिनमा हुन्छ नि त, एक्लै त अलिक गाह्रै हुन्छ नि। यत्रो 18 19 20 जनालाई त पकाउने काम हो कि र भाँसा धुने काम हो। यहाँ चाहिँ हाम्रो कान्छो फुपू र कान्छो पुसोलाई चाहिँ यसरी बङ्गुरको मासु खान लाग्छ भनेर बनाइदिन्का। बङ्गुरको मासु चाहिँ भित्र किचनमा हुँदैन, त्यही भएर बाहिर पकाउनु लाग्यो क्या। बङ्गुरको मासु, त्यसपछि पुलाउ, सादो भात, अनि सकियो काम। कत्रो गरेको मासु नि भाइ, हिजो बाहिर। ल एकछिनमा पकाउँछु है म, एकछिन पकाइसकेपछि उसो गर्छु। मासु बङ्गुरको मासु यतिको भएछ है साथीहरू। ल हेर खान बसेका। त्यो फेरि एउटा हाल्नु हुँदैन क्या। ल बङ्गुरको मासु पनि लगभग पाक्यो। यस्तो थगेला मलाई भन्ने कुरो मलाई मात्रै थाहा छ। के अनि बाहिर विदेश काम गर्यो भने आजको दिनमा त कति घन्टा काम गऱ्यो भने डेन्जर पैसा कमाउँथ्यो होला भाइ। अब जसले मह काट्छ त्यसले हात त चाट्नै पर्यो। अब म चाख्छु, बङ्गुरको मासु चाख्न पर्यो एउटा।
खान्छौ मेरो बुया, बुया,
चढाइसक्यो हौ,
बुया खान्छौ बुया, खान्छौ बुया,
कता राख्ने छट न, यहाँ चढाइसक्यो क्या किन छट नि युजा
खान्छौ बुया।
कहाँ हो राख्ने ठाउँ पनि नपाउने यार। खानु तपाईँ पनि चाख्ने हो, चाख्ने हो तपाईँ? जसले मह काट्छ त्यसले के चाख्न पाउँछ? मह। के चाट्छ रे?
उचाट्न पाइन्छ, उचाट्न पाइन्छ।
गु चाट्न पाउँछ रे भाइ। खै कस्तो भएछ? अखो मात्रो नि, मात्रो नि। मिठो आहा, मात्रै खानु त मिठो मादो रहन्छ। मैले बनाएको अचार, भैँसीको मासु अनि बङ्गुरको मासु। एउटा पाहुना आइसकेको अवस्था। कसरी बोकेर ल्याएछ यहाँ? किन ल्याएको थियो नि कठै भएर? ए त्यो बोलाएको नि बिचरा किन ल्यायो कि हो?
माइत आइकिन त।
माइत आएको नि त।
माइत
मैले बनाएको पुलाउ अब कस्तो भएछ है, खतरा भएछ नि त हो। ओइ दामी भएछ यार पुलाउ त। ए होइन, ए उता दुबईबाट ल्याएको कुनाफा होइन
यहाँभित्र यस्तो नगरे
है? खै त त्यो त हरियो त छैन त।
यता टुप्पा हुन्छ कि
ए हो,
नगर नि, यो चाहिँ एकैछिन के म खोलेर देखाउँछु कि तिम्रो पेट फुट्टा सानो हुन्छ नि।
के म देखाउँछु पहिला।
खै त नि छैन त। के निकाल्दै यसमा?
यी
ए यसको त खत भयो, त्यसलाई दिएन बरु मुनुलाई।
अझै खाने हो त्यो।
खै
रोप्ने बेला कस्तो रोप्छ अनि
नङ पनि कसम या
एउटा हो क्या भित्र चाहिँ सेम हो क्या।
यो मेरो खोल्दैन यार। मिठो लाग्यो?
यो धेरै जमेर है यसभित्र पनि आएको के हो है।
हो र?
मिठो हो
कुन चाहिँ?
भित्र हरियो कि
अन्त नि खै
यसो छ कि छैन? यो तपाईँ ड्रेस सेम त छैन,
आची यो केमा रहेछ, नहुँदो रहेछ क्या है यस्तो हरियो चाहिँ
यसो हुँदो रहेछ कि।
यो धेरै जमेछ के
खा के खान्न,
है, धेरै जम्नु हुँदो रहेछ यो।
एउटै हो यो हो नि, त्यो थाहा तपाईँलाई
गिलो गिलोमा खानु पर्दो रहेछ।
गिलो गिलोमा खानु पर्दो रहेछ क्या।
खान जानु भन्नु त म त
अँ चटनी दियो हरियो यस्तो हुन्छ। डाइटिङ गर्छ। ल स्वागत छ, स्वागत छ हजुरहरूलाई, स्वागत छ, स्वागत छ। ए यो नि भर्खर। हेलो सोनी। ल ओ है मा thank you पुसाई। के हो रक्सी? ए ऊ के अरे चिन्नुहुन्छ होला नि है, केही पनि कि फेरे। ल आमा ल उता भित्र बस्नु नि त अनि।
अनि मलाई खिच्ने आमालाई के गरेको
आछि आयो हँसाउने ओ रोटीले हाल्दै भयो यहाँ एकछिन।
है।
ए हो त 500 फ्रिजमा हाल्छ त।
अलि आराममा सास के अरे आमा
जेठानी देउरानी होइन तपाईँहरू?
यो त 9 लाखको जुत्ता हो, बाटोमा बेच्न ल्याएर चाहिँ किनेको।
फुपूहरूलाई मात्रै फेरि फुपू काकी बहिनीलाई मात्र। यो चाहिँ हाम्रो माइलो फुपूलाई ल न।
सम्झनाको लागि अरे।
अनि यता हाम्रो काकीलाई ल। साइज मिल्यो भने साट्न पनि पाउँछ है बहिनीलाई।
मलाई पनि हो ल।
अरूलाई छैन, अब नेक्स्ट अरूलाई चाहिँ होइन, यो चाहिँ बुहारीको र मेरो तर्फबाट।
ल, thank you.
के अरे हेर्नु, अनि के मन पऱ्यो साट्न पाइयो। फेरि माइली फुलो फेरि झिलिमिली मन पर्छ होला। कान्छो तपाईँको सेम एउटै हो, कलर मात्रै मन पर्यो? 42 44 हो। फोर तपाईँले कुन साइज लाउनुहुन्छ? 44? यो कतिको हो? यो 42 रहेछ। अब साट्न पर्यो। यसको चाहिँ सल राम्रो छ कि यसको?
यहाँ दिदीको उसै होला।
कुसे हेरेको।
ठुलै छ।
Welcome.
Thank you, thank you. ए राम्रो रहेछ नि त है।
ए तपाईँहरूले साट्न पाउँछ है, यो यस्तै चाहियो भने पनि साट्न पाइयो।
त्यो त त्यही राम्रो हो नि है, त्यही राम्रो हो नि।
फुपूको त्यो सल हेर्नु न, तपाईँको सल
राम्रो रहेछ।
38को हो
ल फुपूलाई मनपर्ने झन् ल्याइदियो रहेछ।
होइन? फुपूले पिङ्क कलरको धेरै जस्तो लगाउँछ।
Thank you.
Welcome. यता फेरि आमालाई रोटी।
यहाँ आएर खाऊ नि त।
ल बाई गाइजहरू,
Thank you so much.
मिठो नभए पनि मिठो माया खाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद फुपू।
खानाको लागि पनि धन्यवाद।
यता दाइको होला। ए कुर्ता साँच्चै साइज भएन भने भन्नु है, म साटिदिन्छु। ल ओके, ल बाई बाई पुसै, बाई बाई।
हुँदैन कि कुसले खानु दिएन जस्तो लाग्छ। म त उदेखि कस्तो मिठो खान्छ होइन यहाँ
हाम्रो यहाँ बाबाको भाइ थियो।
ल ल।
ल साथीहरू फुपूहरू चाहिँ जानुभयो। अब हाम्रो पालो खाना खाने चाहिँ। यत्रो अचार छ, मासु यहाँ पनि छ, यहाँ पनि छ, अनि यो कुखुराको मासु, अनि यो बङ्गुरको मासु।
खाउँ त दिदी, हेर्नु
ए हाल्दै यो मासु हाल कि।
हाले हाले लाइटर खोइ, लाइटर खोइ।
अनि त्यसपछि यो पुलाउ यति धेरै। ए आमा, अब मजाले खान्छु साथीहरू, यस्तो भोक लागेको थियो त्यो तपाईँहरूले देख्नुभयो नि होइन, म कति बिजी छु भनेर। अब मजाले खान्छ अब। ए ल साथीहरू, मजा अब यसरी खान्छु यहाँ प्याज डल्ले खुर्सानी गरेर आधा आधा मजाले पुलाउ खान्छु।
भात खाने पुलाउ खाने कति के खाने
मलाई चाहिँ मेरो फेभरेट पुलाउ। यस्तो भोक लाग्यो साथीहरू, अब यस्तो मजाले खाइन्छ भन्ने कुरा मलाई मात्रै थाहा। तपाईँहरूले थाहा पाइसक्नु भयो होला म कसरी खान्छु भन्ने कुरा। अब
म के भयो होइन भातै नहाले
ल ल ल ल बाई, ल बाई बाई, ल बाई, ल बाई बाई दाई।
ल खै त मलाई तिमीहरूले त आफ्नो मात्रै खाएर।
ए जहाँ पसेको खा। ल आठो तातो भयो भाइ,
अन्त त्यही गेटमा हुन्छ के? त्यो गेटमा हुन्छ।
डेन्जर देखेको यार साथीहरू। ल
मार्दै कति तताएको
मात्रै
ल मलाई नि हालिदियो,
व्रत हो रे आज नानी को नखाइरे
मलाई हालिदियो।
भित्र गएर नखाइकन
ए बाहिर यस्तो शीतलमा झोल नहाल है, झोल नहाल त।
के अरे
पुसाहरूले पनि ल्याएको थियो कि
चावल
त्यही उस हो के अरे गोर्खा।
काम गर्नेहरू बल्ल खाँदै होला।
कामदारहरूको टना है।
ओके
कामदारहरू भित्र गएर नखाइकन बाहिर खान्छ।
ए यस्तो गर्ने तल भइरहेको
किराहरू पर्छ त्यसलाई खानामा।
परिरहोस्।
म ठाउँ छ म खाँदा भइहाल्यो बस्छु।
अलि अलि यता गर्न, अलि यता सबै बस्न मिल्छ नि त्यहाँ।
सिका पनि
सानो नानीले
मेरो बढ्छ खाइसक्यो।
यिनीहरू कुखुरा मासु त सेतेर पकाएको
बिहान बिहान
म त म त एउटा चटनी मात्रै खाएँ, एउटा चरो ठुलो बडो त्यहीँ छ।
मिठो नपकाएको त?
असाध्यै खाने कुखुरा मासु।
कुखुरा मासु खानु।
राँगो पनि छ है भैँसी।
कस्तो छ?
सक्दिनँ म त त्यसो उसले पनि जुस खान कति मिठो छ। त्यस्तै जुस है। मुनुले ल्याएको यहाँ
मोनुले त कोक लिएर आयो।
तर आज खाना त कसलाई लेखेको है मुन सानो है, खाना त लेखेको हो कि सबैलाई है। के अरे ऋतिक अनि मुनु पछि अनि उस के अरे
कस्तो मिठो भएको छ यार।
हो त्यो कोखा त यो
अहिले चाहिँ म काम सकेर खाना खाएर फेरि किचनहरू कस्तो खोकी लाग्यो भाइ, किचनहरू सफा गरेर यताउति सबै सकेर अहिले म आफ्नो रुममा आएको छु। तपाईँले देख्नुभएको छ होला मेरो यस्तो थकित अवस्था। अब साथीहरू आजलाई यति नै, अब अर्को नयाँ भिडियोमा भेटौँला है त, बाई बाई।